पानी पानी भएछ आज त, के भएको? ल रेडियो नेपाल टावर है साथीहरू, यो चाहिँ ठुलो एरियामा छ। यो पर्खाल थियो पहिला, यो सबै जालीमा, यो जाली लगाएको पर्खाल थियो। 72 सालको भूकम्पले यो ढलेको सबै हो, वरिपरि सबै ढलेको। अनि अहिले चाहिँ तार जाली लगाएको छ साथीहरू। तिम्रो
यो के को रुख होला नि यस्तो अग्लो भएको हेर त।
के को रुख हो यो?
खै।
कत्रो ठुल्ठुलो पात है। ए नौलो रुख देखियो। यहाँबाट चाहिँ एउटा मन्दिर रहेछ है, मन्दिरमा पस्ने ठाउँ रहेछ। ल मेरो बाङ्गडा फुकाल्नु पर्ने भयो कि त्यो दुखेर कि त्यो खोक्रो भएको थियो नि, हो त्यो खोक्रो भएको त लखर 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 हल्लिरहेछ है, यस्तो दुखेछ।
किन? अँ।
आज राति दुखेको।
फुकाल्ने दुख्न सन्चो हुन्छ नि।
हल्लिरहेछ नि,
हल्ले पनि राख्ने के दुई चार दिन।
गाह्रो भइ भइराख्ने।
कति गाह्रो सहनु पर्छ, मैले कति गाह्रो सहेको मेरो दाँत।
मैले पनि सहेको हो सहनु त, अस्ति नैदेखि दुखेछ है।
आज सुन्दैछु त मैले त।
मैले खोक्रो त हेरेनौ तिमीले, यहाँ खोक्रो पारेको त नेगिनलाई बरु देखाएको छु मैले। कस्तो राम्रो फुल भयो। फुलको थुङ्गा हो कि। हामी कहाँ गगनको घरतिर जाने?
अँ, रेडियो नेपाल भोलि घुमेर जानु के, अनि पानी पर्ने दिन घुम्न पर्यो।
रेडियो नेपाल टावर वरिपरि घुम्ने
अँ, पानी पऱ्यो नि घुम्ने घुम्ने छाता ओढ्ने। घरमा हेर त कति लेउ पऱ्यो होला।
हो त नि। आमा
त्यो ठाउँसम्म माटो भएर है सिमेन्टीको।
त्यही त माटै भयो नि यो।
यो घर कसको हो फेरि भन्नु न?
कसको त्यो भनेको त एकदमै खत्तमै भएको नि त, यस्तो त्यो लेउ परेछ यार विष्णु दिदीहरूको।
यो घर त विष्णु दिदीहरूको हो क्या? विष्णु दिदीको यो चाहिँ हो कि यो चाहिँ हो, दुईटामा एउटा हो। यहाँ कत्रो लेउ पर्न थाल्दाखेरि बेला
त्यो त खतमै भएन होइन, त्यो त फुट्छ सबै। त्यो
विष्णु दिदीहरूको दिदी बहिनीको घर हो यो।
विष्णु मुखिया कस्तो पुरानो घर रहेछ है।
के त्यो सफा गरेर त हुने नि, माटो भइसक्यो होला।
भयो कि त्यो त खतम हुन्छ अब। त्यो अब त प्वात्त फुट्न बेर छैन, खस्नु बेर छैन।
यसमा फेरि के रहेछ नि थाहा नलागिराखेको।
त्यो बल्ब राखेर के अरे, बल्ब हो कि के हो?
मिटर रहेछ। ए यसमा पुरानो घर थियो होला,
ए मिचा, ए यहाँको है,
पुरानो घर भत्काएको होला, अनि मिटर त्यहाँ राखेको।
पैसा त्यति राखिदिएँ। कस्तो आनन्दको ठाउँ हो नि त, गाडी पनि नचल्ने।
यहाँ त गाडी पनि नखु खोला कत्रो भएछ त।
नक्खु खोला उर्ल्यो होला नि आज त, पानी परेको परेको छ।
केही छैन नखु खोला, सुक्खा राम्रो छ, केही पानी परेको।
ए छैन यहाँ के पाल रहेछ बुढी यहाँ? कुखुरा हो कि कालिज हो कि?
चालिस चालिस होला नि।
कुखुरालाई त यस्तो गर्नै पर्दैन होइन। के को मुन्टा हो यो?
खै ल्याउँछ हो कि
सबै बाटोमा आइरहेछ। कस्तो लामो पानी वर्षा भयो कि आज, रातिबाट पानी परेको परै छ, 9 बजीसम्म परिरहेछ है।
केही छैन, हेर्नु न।
छैन भने खोला त्यति बढ्यो भने चाहिँ। औ त्यहाँनिर नयाँ नयाँ पुल बनाएको छ नि है, राम्रो बनाएको छ ए, दामी बनाएको छ नि, तर होचो बनाएको छ कि साह्रै होचो
त्यहाँ पनि पुल बनाइछ। अग्लो बनाउनलाई त ठाउँै त्यस्तै छ त नि, कसरी अग्लो बनाउनु?
होइन। वारिपारिको त्यो बाटो चाहिँ तलबाट घुस्ने बनाउने होइन, अनि पुल चाहिँ माथिबाट बनायो भने हुन्छ कि। ल इपिएसको तालिम केन्द्रमा आइयो त। यो चाहिँ कोरियाको इपिएस तालिम केन्द्र भन्छ होइन, यहाँनिर छ। अब हामी यता गगन बस्नेतिर आइयो ल। हाम्रो गगनले हेर्छन् नि त कहाँ हिँडेछ यो भनेर। गगनको घर आइयो। यही त हो गगन बस्ने घर।
यस्तो
यो ओह्राले गरे होला कि अरे। पशुपति मन्दिर, पशुपति मन्दिर त जहाँ त्यहीँ के, उता मगर गाउँमा नि छ, यहाँनिर पनि छ। यस्तै बनाएको भने उतातिर मलाई लाग्छ व्यक्तिगत पैसा उठाएर बनायो होला कि। अब यहाँ घर बनायो भने उतातिर तल खस्ला भन्ने डर भइसक्यो।
पहिरो। ह्याप्पी होमस्टे अरे त्यो होमस्टेको नाम पनि।
यता इपिएसले गर्दाखेरि सबै होमस्टे,
सबै होमस्टे।
सबै मान्छे नि यति आउँछ त तालिम गर्ने। एचआरडी कोरिया भनेछ कि। ए यो ठुलो घर हो एचआरडी कोरिया, तल्लोको त इपिएस सेन्टर। ल हामी रेडियो नेपाल टावरको प्राङ्गणको लगभग 3/4 त आयो। ठुलो एरिया छ साथीहरू, दामी छ ल। ल अर्को ठाउँनिर आइपुग्न लागिसक्यो हामीहरू त। मेन बाटोमा आउन लागिसक्यो, मेन बाटो।
अनि देवी भाउजूले कुन चाहिँ घरलाई भने
यतातिर घर हो
यो हो के हो यो?
कुन चाहिँ?
13 आनाका गरेको थियो भने
ला करोड करोड 13 करोडको घर हो।
13 करोड।
अब यतातिर कतातिर
तर यो घर त ठिक छ है, यो हो भने।
यो उता पिल्लर भएको 13 आना भनेर 13 आनाको कम्पाउन्ड।
त्यही त होला नि है। यो रुखहरू काट्ने नि त यहाँ त पुरै घाम छ है। यहाँ त गर्दाखेरि घाम रहेछ नि आएन। ठुलो ट्याक्सीको बोट भन्ने रहेछ। ठुलो खुसी त्यो मान्छे पाइने त आएको होला नि हो नि त्यही हो।
ए यही हो त्यसो, यही हो ल है।
13 करोड।
13 आनाको 13 करोड।
त्यही त नि शारदाको भाइ कि ठुलो खसीको मासु भेट्ने के अरे।
ए शारदाको भाइ ठुलो खसी भनेको भैँसी, भैँसीको मासु बेच्ने यही हो त। यो बाटो बनाएको ऊ हो, यो आयोजना सूचना पार्टी होइन होला।
त्यो टेन्टो मान्छे सर्लक्कै दिन्छ कि छिर्मिक छिर्मिकै दिन्छ।
तँलाई सिधै जाऊ भनेको
के कफी सक्छ कि अनि आउनु के कफी खानु जानु भन्दै भन्छ। ल ल अहिले नातिलाई बाहिर निकालेर राख्नु, म नाति लिएर आउँछु भन्नु।
ए मन्जुले यसको यति भिडियो खिचेको यहाँ पठाएको पठाएको।
हिजोको
के भयो?
के भयो, के भयो, के भयो मिकिनलाई?
भान्जा बियर खाने होइन?
हजुर।
किन?
मेरो आज अलि
पैसा
खाने नि छ कि?
के भएको छ? खाम के?
होइन।
अब चल्ने होइन है धेरै।
सुनिस् कि सुनिनस्?
भात ठुलो भयो मलाई।
ठुलो हुन्छ त्यति नि।
के को बट्टा छ?
यहाँ आफै बट्टा।
कहाँ छ बच्चा? तट।
कति हो भान्जा?
50% निकालिदिनु।
50%।
के खाएका रे तँ?
ल सबैलाई हालिदिउँ न। कसले हाल्छ त्यसलाई?
किसमिस पनि ल्याइदिने। नो। भयो।
काभ्रेली सम्झेर।
कार्टुन खाने?
त्यस्तै गर्दैन त। सानो माया।
छ, छ।
तल उता त्यो काउली छ।
घिउ त किन निकाल्ने हो र? के गर्ने हो र?
घिउ नि निकाल्नु न भन्छ है।
ल हिँड्नु बाहिर जानु।
थिएन।
तिमी यो हातमा लिएर हिँड ल। ओके।
टाढा टाढा। ल है साथीहरू, यहाँ चाहिँ बङ्गुरको मासुसँग खाने हो। सिम्पल खाना, दाल।
ले त त्यहाँ आउँछ चिची।
तातो तातो।
आमा त त्यो तिर आएको पो त। खानाको
तातो छ है तातो।
चोर आइसक्यो, चोर आइसक्यो।
आहा।
मलाई चामलको अचार मिठो लाग्छ। म खाइदिन्छु, म खाइदिन्छु। म बनाउँछु नि। गेडागुडीमा हालिदिन्छु। के खाने मासु? भान्जाले मुलाको अचार लाने बनाइदिन्छु। मिक्स अचार के मुला हाल्ने, गाजर हाल्ने।
हजुर, हो मलाई पुग्छ यति भए।
आज दिन त नयाँ छ, लाएर सुते नि हुन्छ।
सोच्या मासु।